सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
मेरो पनि तपाईँलाई धन्यवाद, मेरो पनि तपाईँलाई धेरै धेरै धन्यवाद पत्रकारज्यू, सही तथ्य निकालिदिनु होला।
तपाईँ आज माइती घर मण्डलामा देखा पर्यो नि, के कारणले?
म हरेक दिन आउँछु, तर म यसरी मिडियामा आउँदिनँ। मिडियाले सही तथ्य सही समाचार कहिले पनि निकाल्दैनन् राजावादीहरूको। हामी आज माइती घरमा धरना बसेको 3 वर्ष लाग्न लाग्यो। अब म राजावादी
तपाईँ राजावादी हुनुहुन्छ? राजावादी भएर पीडितहरूको मुद्दा कहिले उठाउनु भयो भन्नुहोस्?
पीडितहरूको मुद्दा हामीले राजाले बनाउनु भएको पीडित होइन, बुझ्नुभयो? आफै पीडित बनेर आउनु भएको माइती घरमा
आफै पीडित भएर माइती घर मण्डलामा आउनुभएका छन् भने तपाईँहरू राजावादी भएर ती पीडितको मुद्दा उठाउनु पनि त तपाईँको अधिकार हो नि त।
आउनु। हिजो राजाले सत्ता छोड्दाखेरि यही जनता त्यो राजालाई देश छोड, ज्ञाने चोर, देश छोड भन्ने यही जनता आज त्यही श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहले यी जनतालाई, भ्रष्टाचारी जनता आज हामीसँग नमिलेर देशद्रोही गर्नेहरूसँग मिलेर बसेर आज त्यही राजालाई सत्ताबाट निकालेर आज त्यही राजाले यिनीहरूलाई उदिन्छन्।
तपाईँ लोकतन्त्र गणतन्त्र आइसकेपछि माइती घर मण्डलामा राजा आऊ देश बचाऊ भन्ने अधिकार कसले दियो त तपाईँलाई?
हामी आफैले बनाएको, हाम्रो देश हो यो। कुनै हामी एनजिओ र आइएनजिओबाट चलेका होइनन्, कुनै पनि सङ्घ संस्थाबाट स्थापित भएका राजा होइनन्।
खै त आजको दिनमा त राजावादीको मुद्दा सेलाएर गयो त।
हामी किन उठ्दैनौँ? जति चल्छन् चल्छन्, जति पनि चल्छन्, देश आफ्नो देशमा बसेर विदेशीको डलरमा चल्छन्, तिमीलाई हामीले चल्न दिएको, स्वतन्त्र चल तिमी।
सुन्नुहोस् न, हजुरले भन्ने गरेको सन्दर्भमा डलरमा विदेशी विदेशबाट चल्छन् भन्दै हुनुहुन्छ, को चल्छन् भनेर कसलाई अङ्कित गर्दै हुनुहुन्छ हजुरले?
हामीलाई यहाँ धेरै छन्, धेरै छन्, यहाँ धेरै छन्, माइतीघर मण्डलामा धेरै छन्।
जस्तै तपाईँ
तपाईँहरूलाई यहाँ माइती घरमा राखेर भित्रबाट चलाउने
यो आरोप भयो, सरासर आरोप भयो, जनताले लडेर लिएर आएको लोकतन्त्रप्रति तपाईँले गरेको आरोप भन्नुभयो क्या धेरै।
सर गर्छु म, यो गर्छु, यो म गर्छु। आज देशको जनता भएर देशको अधिकार लिनलाई, देशको जनता भएर राजासँग सहमतिमा जानुपर्छ।
राजा भनेको त्यो मृत राजा अहिले त के भन्छ भने कुनै पनि संसारबाट कुनै चिज निक्लिसकेपछि
कुनै पनि मृत राजा होइन। तपाईँ हिजो यहाँ कसरी आउनुभयो? कसको देशमा बस्नु भएको छ तपाईँ आजसम्म?
त्यो इतिहासको कुरा नगर्नु न।
हो, हामी इतिहास पल्टाउँछौँ, इतिहास पल्टाउँछौँ भाइ।
कुनै बेला मान्छे हजुरलाई मैले एउटा स्मरण गराउन चाहेँ, कुनै बेला हजुरलाई मैले थोरै कोट्याएँ एउटा सन्दर्भ।
हजुर,
कुनै बेला मान्छेहरूले काँचै खान्थे, कुनै बेला मान्छेहरूले मान्छेलाई खान्थे, कुनै बेला मान्छेहरू निर्वस्त्र कपडा नलगाई हिँड्थे। अब त्यही युगमा फर्क्यौँ भन्दा अलिक मान्छेहरूले कता कता नसुहाउँदिलो देख्दा रहेछन् क्या।
तर
अनि हजुरले उचालेको मुद्दा पनि कुनै बेला कहाँबाट आउनुभयो, अलिकति बेतुकको, अलिकति यो चाहिँ भनौँ न प्रसङ्ग विशेष भन्दा पनि यो चाहिँ हावादारी गफ जस्तो सुनियो क्या। जस्तै हजुरले तर्क दिन सक्नु पर्यो, जस्तै राजा आउनुपर्छ यो कारण चाहिँ भनिदिनु न, यो किन के कसै त बेतुक तर्क भयो क्या।
राजा किन चाहियो? आज लोकतन्त्र
एक किन चाहियो, दुई किन चाहियो, तिन किन चाहियो, चार किन चाहियो,
हामीलाई हाम्रो राजा हुँदाखेरि प्रजातन्त्र हाम्रो थियो अधिकार।
एक राजा किन चाहियो? हजुर अहिले प्रजातन्त्र फेरि हजुर बुझिनुभयो, कानुनै पढ्नु भएन। प्रजातन्त्र थियो, लोकतन्त्र अहिले गणतन्त्र छ के?
हामी गणतन्त्र हामीले ल्याएको होइन, जनताले ल्याएको पनि होइन।
गणतन्त्र भनेको चाहिँ आयो के जनताले ल्यायो नि त। कसरी आयो त?
हिजो इन्डियाबाट बनेर आएको, हिजो इन्डियाले बनाउँदाखेरि हाम्रा सबै नेताहरू गएनन्, ल यिनीहरू आएनन् भनेर इन्डियाकै उहाँकै उसबाट बनेको, बुझ्नुभयो?
कहाँबाट भनिदिनु त ल, इन्डियाको कुन ठाउँमा के कागज गरेर कसले कसलाई कुन नेताको, नेपालको कुन नेता भनिदिनु न त।
इन्डियाबाटै कागज किन? नेपालका यी नाम किन भन्नु?
यी होइन, नाम भनिदिनु न,
यिनीहरू सबै आफै तीन दल त छन् नि,
होइन, तपाईँलाई म एउटा कुरा
बन्न लागेको कुरा
तीन दल त छन् नि, तीन दल त छन् नि।
क्वेसन गर्छु म। तपाईँ राजावादी हो भने तपाईँसँग के प्रमाण छ? तपाईँ राजावादी हो?
म राजावादी हो,
राजावादी भएको हो भने राजा किन तपाईँको कार्यकालमा आएन त? तपाईँले राजा किन ल्याउनु सक्नु भएन त?
हामीले ल्याएनौँ। हामीले अब राजा किन आउन चाहनुहुन्न? देशको यस्तो अर्थतन्त्र
आउन किन चाहनुहुन्न? फेरि राजावादी हो भन्दै हुनुहुन्छ, राजा चाहिँ किन आउन चाहनु?
आउन हामी राजालाई मात्र मान्छौँ, हामी अरूलाई मान्न चाहँदैनौँ।
तपाईँहरू जस्तो राजावादीको कारणले गर्दाखेरि आज राजा चाहिँ राजगद्दीबाट छोडेर चाहिँ के अरे शीतल निवासमा जानुपर्ने अवस्था।
आफ्नो ठाउँमा त, नेपालमा त हुनुहुन्छ नि, नेपालमा त हुनुहुन्छ नि, प्लेन चढेर जानुभएको छैन नि, देश छोडेर विदेश जानुभएको छैन नि,
तपाईँ अनि लोकतन्त्र गणतन्त्रको सरकारलाई आरोप लगाउनुहुन्छ, विदेशी शक्तिबाट सरकार बन्यो भनेर आरोप लगाउनुहुन्छ। तपाईँ पहिला आफूलाई सम्झिनुहोस् क्या, आफूलाई सुधार्नुहोस्। राजावादी भन्नेहरू आफूलाई पहिला चोखाउनुहोस्, सुधार्नुहोस्।
देश छोडेर प्लेन चढेर जानुभएको छैन।
अहिलेको बालेन सरकारलाई चाहिँ आरोप नलगाउनुहोस्।
हाम्रो राजा यही हुनुहुन्छ, आफ्नै शीतल निवासमा लगर तिमी राज्य भनेर उहाँले राजदरबार छोडिदिनु भयो, उहाँले राजदरबार छोडिदिनु भयो।
खै त तपाईँहरूले राजावादीले राजाको लागि के गर्नुभयो आजको दिनसम्म?
तपाईँ राजावादी भएर राजाको लागि के गर्नुभयो तपाईँले आजलाई?
हामीले के गरेको छैनौँ? राजाको लागि हामीले के गरेको छैनौँ?
के गर्नुभयो बताउनुहोस्,
के गरेको छैनौँ भन्नुहोस् न। के गर्नु?
बताउनुहोस् न, बताउनुहोस्।
के यहाँ आएर हामी खुला मञ्चमा हामी बताउन के हाम्रो आफ्नो
एउटा पीडितको आवाज बोल्नु नसक्ने राजावादीहरू राजावादी भनेर फुर्ती गरेर हुन्छ?
किन होइन? हामी किन हुँदैन? हामी के विदेशीसँग लगे
3 करोड नेपाली जनताले राजालाई पाखा लगाएको छ। तपाईँ एकजना आएर चाहिँ राजा चाहियो भनेर के भोलि राजा नारायण दरबारमा आउँछ?
3 करोड जनता राजा आउनुहुन्न, यसरी आउनुहुन्न।
आउनुहुन्न भनेर थाहा छ भने किन राजा आऊ भन्नुपर्छ तपाईँ?
हामी मान्छौँ,
लोकतन्त्र गणतन्त्रमा, यो लोकतन्त्र गणतन्त्रमा बालेन सरकारलाई राजा मान्नुहोस् त अब तपाईँ।
उनको देश हामी बालेन सरकारलाई पनि मान्छौँ। बालेन सरकारले पनि देशको विकास गर्दैछ।
ल बालेन सरकार जिन्दाबाद भन्नुहोस्, बालेन सरकार जिन्दाबाद भन्नुहोस्,
हामी बालेन सरकारको पनि कार्यशैली हेर्छौँ, 100 दिन हेर्छौँ, हामी हेर्छौँ, बुझ्नुभयो?
जिन्दाबाद भन्नुहोस्। ल बालेन सरकार जिन्दाबाद भन्नुहोस्,
हामी बालेन सरकार पनि जिन्दाबाद, श्रीपाद बडा महाराज ज्ञानेन्द्र वीर जिन्दाबाद।
बालेन शाह बालेन सरकारको जय होस्।
बालेन सरकारले जय गर्नुहुन्छ, तर यस्तै झोले टुमरले पत्रकार्य गर्दाखेरि
देख्नुभयो आज माइती घर मण्डलमा राजावादीहरू पनि राजा आऊ देश बचाऊ भन्ने क्रममा चाहिँ बालेन सरकार जिन्दाबाद भन्ने अवस्था आइसक्यो। अब राजावादीहरूले पनि बालेन सरकारलाई सपोर्ट गर्यो भनेर यो माइती घर मण्डलमा र एउटा दिदीले घोषणा गर्नुभएको छ। अब राजावादी कोही छैन, अब बालेनवादीहरू भइसक्यो राजावादी पनि।
गर्छौँ हामी, गर्छौँ हामी, गर्छौँ हामी बालेनलाई सपोर्ट लिन्छौँ, लिन्छौँ।
अब राजाको नाम कहिले पनि लिनुहुन्न राजावादीहरूले। अब राजावादीहरूले राजाको नाम मुद्दा उठायो भने के गर्नुहुन्छ त्यस्ता राजावादीहरूलाई भन्नुहोस्?
राजाको देशमा बसेर हामी राजावादीलाई मुद्दा कसरी उठाउँछन्?
उठायो भने के गर्नुहुन्छ तपाईँ?
हामी त्यसमा लड्छौँ, किन गर्दैनौँ?
कारवाही गर्नुहुन्छ राजावादीहरूलाई?
गर्छौँ।
के राजावादीलाई कारवाही गर्नुहुन्छ कि लड्छौ, के भन्नु लाग्नु भएको?
राजावादीलाई, राजालाई कारवाही गर्नुलाई सल्लाह हामी लड्छौँ।
अब राजाको मुद्दा त तपाईँले खारेज गर्नुभयो, राजा चाहिँदैन भन्नु भइसक्यो। अब राजावादीको जसले मुद्दा उठाउँछ राजावादीलाई हामी कारवाही गर्छु भन्नु भइसक्यो, हो कि होइन?
किन राजावादीलाई होइन, राजावादीलाई कारवाही गर्नुलाई हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ।
तपाईँ दुई जिब्रे हुनुहुन्छ रहेछ, दुई जिब्रे रहेछ तपाईँ, छिन छिनमा बदलिनुहुन्छ अनि राजा कसरी ल्याउनुहुन्छ तपाईँ?
होइन, होइन, राम्रो गर्नुहोस्, देशमा राम्रो गर्नुहोस्, हामी त्यसको सपोर्ट गर्छौँ, बुझ्नुभयो?
आज राजावादीहरू सटर दोकान खोलेर बसिरहेछ, त्यस्ता राजावादीलाई के भन्नु चाहनुहुन्छ तपाईँ भन्नुहोस्?
सटर दोकान त आफ्नो व्यापार बिजनेस, आफ्नो रोजीरोटीको लागि काम गर्नुपर्छ।
राजाको करोडौँ अरबौँ सम्पत्ति त सुहा गरिसक्यो राजावादीहरूले।
कसरी गर्छन्? यी तीन दलले गरेका हुन्।
हात्ती आयो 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 फुस्स भयो, राजा आउँछ आउँछ भन्दाखेरि फुस्स भइरहेछ
कहाँ छन्? किन छैन? किन छैन? राजाका हरेक क्रियाकलापहरू बेचेर खाए, विदेशी दलालहरूको सङ्गत गरेर।
राजावादीहरूले।
राजावादी होइन, विदेशी एनजिओ आइएनजिओ विदेशीका झोलेहरूको साथमा लागेर चम्चे झोलेहरू मिलेर हाम्रो राजाको सम्पत्ति खान खोजेर खाछन्।
राजावादीहरूले भन्दैछ राजावादीको नाम बेचेर खायो, राजावादीले भन्दैछ राजावादीले नाम बेचेर खायो भन्दैछ।
राजावादीले खाएको छैन, राजाले खाएको छैन, राजाले खाएको छैन, देश बेचेर खाएको छैन।
तपाईँ पनि त्यसमा पर्नु भएको छ कि छैन? तपाईँ राजावादीले राजाको नाम बेचेर खानुभयो अरे हो कि होइन भन्नुहोस्?
तीन दलले देश बेचेर खाएका छन्, तीन दलले। राजाले देश बेचेर खाएको छैनन्, देश छोडेर गएको छैनन्।
ल ज्ञाने बालेन सरकार जिन्दाबाद भन्नुहोस् फेरि।
बालेन सरकारलाई राम्रो काम गर्दै जानुहोस्, राजाको सपोर्ट गर्दै जानुहोस्, राजालाई पनि ल्याउनुहोस्। हामी किन नगर्ने, किन नगर्ने, किन नगर्ने?
राजाको सपोर्ट किन गर्ने? बालेन्द्र शाहले
राजाको देशमा आज यत्रो गरेर राजाले स्थापना गरेको नेपाल देश आज यहाँ बसेर खाना लाउन पाएका छौ। तिमीहरूलाई रोजगारी दिएका थिए हिजो।
होइन, राजावादीको तपाईँले मुद्दा उठाउने सट्टा बरु पीडितहरूको मुद्दा उठाउनुहोस् न, बरु त्यही जनताले त राजा ल्याउने त काम गर्ला नि त।
किन उठाउने? पीडित छैन, नेपालमा पीडितै छैन, नेपालमा पीडितै छैन। नेपाली कसरी पीडित हुन्छ? पीडित हुनलाई उसँग नागरिकता हुनु हुँदैन।
सुकुम्बासी पीडित होइन, माइती घरमा बसेकाहरू पीडित होइन।
होइन, होइन, सुकुम्बासी पीडित होइन।
तपाईँ पीडित हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ पीडित हो कि होइन?
म नेपाली हुँ, म नेपाली होइन, होइन।
पीडित हो कि होइन? तपाईँ पीडित होइन? तपाईँलाई राजा चाहिँदैन?
मलाई राजा चाहिन्छ।
कहाँ चाहिन्छ? घरमा चाहिन्छ कि महलमा चाहिन्छ?
मलाई महलमा किन राजा?
घरमा चाहिन्छ।
घरमा आफ्नो चलाउनका लागि घरमा आफूले पहिला घर बनाउने हो, बुझ्नुभयो?
राजाले जनताहरूको लागि दिन रात खट्नु भइरहेको थियो, आवाज उठाउनु भइरहेको थियो। तपाईँ राजावादी भएर पीडितहरूको आवाज नउठाउने कसरी राजावादी हुनुभयो तपाईँ?
किन उठाउने पीडितलाई?
राजाको नाममा तपाईँ खोट हुनुहुन्छ।
पीडितलाई किन उठाउने?
राजाले त जनताको समस्यालाई हल गर्थ्यो, तपाईँ राजावादीबाट जनताको समस्या हल नगर्ने अनि राजाको नाम बेच्ने, राजालाई चाहिँ पाखा लगाएर चाहिँ सडकमा चाहिँ राजाको नाम चाहिँ
राजालाई गर्न दिएका छन्, राजालाई गर्न दिएका छन्। राजालाई पाखा लगाएर यिनीहरूले गर्न दिएका छन्। राजालाई पाखा लगाएर राजालाई गर्न दिएका छन्। हिजो पाखा लगाए सरकारलाई, आज राजाले यही हेर्छन् पीडितहरूलाई।
राजाको कार्यकालमा उद्योग कल कारखाना खोलेको हो कि होइन? कसको लागि?
हो,
तपाईँ माथि खै त गुण, खै त व्यवहार?
किन किन गर्ने,
राजाले पीडितहरूको लागि, जनताको लागि त काम गर्यो नि। तपाईँ राजावादीहरू पीडितलाई त झन् खिल्ली उडाइरहनु भएको छ, पीडितको मुद्दै होइन भन्नुहुन्छ।
किन गर्ने, किन गर्ने? उही सरकारसँग हिजो दुई नम्बरी सरकारसँग आएर हिजो भोट दुई नम्बरी सरकारलाई दिएर हाम्रा कल कारखानाहरू बेचेर
अनि कसरी तपाईँले राजावादी राष्ट्रवादी आफूलाई भन्नुहुन्छ?
तपाईँले भोट दिनुभयो कि भएन यसपालि?
मैले त भोट दिइनँ। किन भोट दिने? 2 करोड जनता, 1 लाख, 1 करोड 90 लाख जनतामा 4 करोडको परिचय पत्र, मतदान पत्र कसरी निस्क्यो? 1 करोड 90 लाखको जनताको सङ्ख्यामा 4 करोडको मतपत्र कसरी निक्ल्यो?
यो आर्मीले धेरै मलाई गरेको छ अलिकति घमण्ड भयो क्या यहाँ।
ल निकालौँ, ल ल निकालौँ।
माइतीघर मण्डलामा बसेकाहरू, न्यायका लागि बसेकाहरू के तपाईँले नेपाली होइनन् भन्न खोजेको?
नेपाली होइनन्, नेपाली होइनन्। नेपाल माइतीघरमा पीडित बस्ने नेपाली होइनन्। यत्र विदेशीले हाम्रो सरकारले खोलेको कल कारखाना छन्।
होइन, नेपालको जनसङ्ख्या 3 करोड छ, 4 करोड कहाँबाट आयो? नेपालको जनसङ्ख्या 3 करोड छ, 4 करोड कहाँबाट आयो?
कसरी निकाल्यो मतपत्र?
मतपत्र होइन, जनसङ्ख्या जनगणनाबाट भएको।
जनसङ्ख्या जनगणना कसरी पत्र निकाल्यो? 4 करोड मतपत्र
राजावादीलाई सोध्नुहोस्, यो मुद्दा त राजावादीले उठाएको।
किन राजावादीले गराएको हो यो चुनाव? राजावादीले हालेको भोट हो यो।
राजावादीले नहालेको द्वितीयको सरकार बन्थ्यो?
राजावादी त आएकै छैन, राजावादीले त सहमतिमा जाऊ दिएको छैन, राजाले यो दिएको छैन, चुनाव गर भनेको छैन, राजाले चुनाव गर भनेको छैन, बुझ्नुभयो?
सबै राजावादीले भोट हालेर द्वितीयको सरकार बालेनको सरकार भएको छ। तपाईँ एकजनाले भनेर कसले मान्छ तपाईँको कुरा? तपाईँ गलत भन्नु हुँदैछ। ल धन्यवाद।